हवाई चप्पल लगाएर आएका नेताहरू पजेरोमा हिँड्ने, महल ठडाउने। नेपालीहरूको त दुईटै हातमा लड्डु छ। नेपालमा जन्म सङ्ग्रह भएर राजसंस्था कि कार्यकारी राष्ट्रपति भन्यो भने राजसंस्थाले जित्यो भने राजा ज्ञानेन्द्र, हृदयेन्द्र, हिमानी छँदैछन्। कार्यकारी राष्ट्रपतिले जित्यो भने बालेन शाह भट्टराई र सरकारको प्रवक्ता पक्रेर जेल हाल्नुपर्ने भन्दैछन्।
राष्ट्रपति बाबु हो।
यस्तो अवस्थामा राजाको विरुद्धमा कुनै कदम चाल्न खोज्यो भने सरकारले, चाइनिजहरूले राजालाई चट्ट बोकेर जसरी त्रिभुवनलाई लगेको थियो दिल्ली, त्यसै गरी उनीहरूले चाइनाको राजधानी लान्छन् अनि दिल्ली सम्झौता जस्तै यहाँको नेताहरू त्यहाँ गएर सम्झौता गर्नुपर्ने स्थिति नहोला भने दुर्गा प्रसाईलाई जिम्मा लगाइदिने हो भने अथवा डाक्टर सुरेन्द्र केसीलाई जिम्मा लगाइदिने हो भने ल खोजौँ त यो कसले कसले कति आइएनजीबाट पैसा ल्याए, त्यो पैसा कहाँ खर्च गर्यो भनेर खोज्ने भने सबको गर कमाएर खाऊ भनेर उसले सन्देश दिएको।
ठिक। अहँ, उहुँ, के उहुँ, मेहनत
यसको लागि चाहिँ ट्रम्पलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। 20-27वटा देशमा संहिता भइसकेको छ, एउटा नेपालमा बढाउनु पाएन, गरिब देशलाई बढाउनु त हो नि, प्रयोगमा ल्याउने भनेर उनीहरूले धेरै पैसा फन्डिङ गरेर यो ल्याए भने 600 अरब खर्च भएर नेपाल संविधान।
उहुँ, उहुँ,
यो फ्रड उनीहरूले कसलाई भनेका होइनन् भनेदेखि तल्लो भूमि मान्छेलाई, नेपाली जनतालाई भनेको होइन।
उहुँ,
यो चाहिँ त्यो पैसा ल्याएर आफू केन्द्रीकृत सत्ता मात्रै प्रयोग गर्ने भने एउटा राजा फालेर 100जना राजा हुन खोज्ने 100जनालाई उसले खान खाए खाए।
हो, उहुँ, हो, फ्रड भने।
हेर्नुहोस् है, अब खाएको मान्छेले मैले खाएको छुइनँ कसरी भन्नु?
उहुँ, उहुँ,
यता दुर्गा प्रसाईले तैँले खाएको पैसा यहाँ लगाएर यसो लगाएको छ भनिरहेछन्, फेरि हेर्नुहोस् भनिरहेछ नि दुर्गा प्रसाईले।
उहुँ, हो।
अब राजा स्वयंले भनिदिइसके 30 वर्ष तिमीले के गर्यौ भनेर, जन्मैदेखि मान्छे यति कर्जा लिएर जन्मिनु पर्ने स्थिति किन बनायो भनेर राजाले प्रश्नवाचक चिन्ह खडा गरिदिइसके।
नमस्कार। आजको संवादमा हामीसँग राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
एकातर्फ सरकारले अध्यादेश ल्याएको छ, त्यो अध्यादेश पनि त्यतिकै अड्किएको छ, सरकारले पनि त्यसमा अत्याएको जस्तो देखिन्छ भने अर्कोतर्फ सङ्घीयता, धर्मनिरपेक्षता लगायतका विषयमा जति पनि अमेरिकाबाट सहयोग आयो यो चाहिँ ठग हो भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनिरहेका छन् र यसबारेमा चाहिँ कुनै पनि राजनीतिक दलहरूले चुक्क समेत बोल्न सकेका छैनन्। यो के हो खास?
सबभन्दा पहिले त ट्रम्पलाई धेरै धेरै धन्यवाद कि नेपालको नागरिकहरूले बुझ्ने भाषामा फ्रड भनेर सबैले बुझ्छन् होइन, बुझ्न थालिसकेको छ आजकलको जमानामा, झन् यङ जेनेरेसनले बुझिसकेका छन्। त्यसले गर्दाखेरि फ्रडहरू हुन् भनेर हामीले भन्दाखेरि पत्याउँदैन थिए।
उहुँ,
अब अमेरिकाको राष्ट्रपतिले भनिदिइसक्यो, उताको पैसा ल्याउने, यता त्यसबाट कमिसन खाने, यसो कागजपत्र मिलाउने, प्रोजेक्ट देखाउने, प्रतिवेदन पेस गर्ने, पैसा लगेर विदेशमा राख्ने, यहाँनिर हवाई चप्पल लगाएर आएका नेताहरू पजेरोमा हिँड्ने, महल ठडाउने भन्थ्यौँ हामीहरू।
उहुँ, उहुँ,
कसरी हो रहेछ भन्ने कुरा जसले दिएको उसैले भनिदिनु थाल्यो। उसले चाहिँ लुकाउला लुकाउला भनेर उसलाई इज्जत बचाइदिएको थियो।
उहुँ, उहुँ,
अमेरिकाको एउटा टिमले जसले दियो उसले बचाइदिएको थियो, उसको केही स्वार्थ थियो र दिएको थियो होला।
उहुँ,
तर अर्को आयो एउटा बिजनेसम्यान राष्ट्रपति भयो, उसले घाटा नाफा हेरेर फोकटमा यो ठगहरूलाई पैसा दिनुभन्दा त बरु रोकिदिने नि भनेर भनिदियो, रोकिदियो।
उहुँ, उहुँ,
त्यसो भएपछि उसले किन रोकिस् भन्दा झन् थप भनेर फ्रड भनिदियो। अब त्यहाँनिर हेर्नुहोस्, अझै भन्यो भने त कुन दिन यहाँ आएर तिमीमा म सेना पठाएर तिमीमा त्यो तल आउँछु भन्ने बेर लाउँदैन हेर्नुहोस्।
उहुँ।
हो नि, त्यो पनि हुनसक्छ क्या।
तर यसबारेमा चाहिँ नेताहरूको कुनै पनि प्रतिक्रिया आएको छैन नि, खासमा सबै चुपचाप बसेको छ।
त्यसले गर्दा खाएकोले कसरी प्रतिक्रिया दिन्छ? खाएकोले त यो त जसले के भने चोरलाई खुट्टा, ए चोरको खुट्टा काटिन्छ भनेपछि चोरले खुट्टा तानेको थियो अरे क्या एकपल्ट, अनि त्यसले यिनी बोल्यो भने त ए अनि यिनीहरूलाई फेरि जनताले फेरि सोसियल मिडियामा त ए फल्नाले बोलो यसलाई लागेछ, यसले खाएको रहेछ भन्नु भनिहाल्छन् होइन।
उहुँ, हो। उहुँ, उहुँ, उहुँ,
त्यसो भएपछि के भने जनताको डरले
उहुँ,
उनीहरूले नबोलेका हुन्।
उहुँ, उहुँ,
खान त खाए खाए, हेर्नुहोस् है, अब खाएका मान्छेले मैले खाएको छुइनँ कसरी भन्नु?
उहुँ,
यता दुर्गा प्रसाईले तैँले खाएको पैसा यहाँ लगाएर यसो लगाएको छ भनिरहेछन्, फेरि हेर्नुहोस् भनिरहेछ नि दुर्गा प्रसाईले।
उहुँ, हो,
अब राजा स्वयंले भनिदिइसके 30 वर्ष तिमीले के गर्यौ भनेर, जन्मैदेखि मान्छे यति कर्जा लिएर जन्मिनु पर्ने स्थिति किन बनायो भनेर राजाले प्रश्नवाचक चिन्ह खडा गरिदिइसकेपछि त राजाले उता प्रश्नवाचक चिन्ह खडा गर्नु, उता ट्रम्पले त्यो भन्नु, त्यस पछाडि आएर अर्को तपाईँले हेर्नुभयो भने भारतको एउटा युनिभर्सिटीको एउटा कर्मचारीले तिमीहरूको बजेट भन्दा त हाम्रो युनिभर्सिटीको बजेट बढी छ भनेर भनिदिने हो नि त।
उहुँ, हो,
अनि यति भइसकेपछि के थियो भने यी सबै मगन्ते रहेछन्।
उहुँ,
एउटा कसैले ठिक भनेको थियो क्या, सुनको कचौरा रूपी नेपालले सुनको कचौरा लिएर अरूसँग भिख माग्न जान्छ।
उहुँ, हो,
यी भिखारीहरू पनि हुनु क्या। त्यसो भएर यी भिखारीहरूको प्रवृत्तिमाथि ट्रम्पले, व्यापारीले के गर्यो भनेदेखि म ट्रम्पलाई राष्ट्रपति मात्रै भन्दिनँ, व्यापारी व्यापारीले एक मेहनत गरेर कमाउन त, मेहनत गर कमाएर खाऊ भनेर उसले सन्देश दिएको।
उहुँ, उहुँ,
यसको लागि चाहिँ ट्रम्पलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। र तपाईँले हेर्नुभयो भने ट्रम्पको भनाइ फेरि कुनै उस छैन क्या, मान्छे के भन्छ, ए एमसिसी ल्यायो अमेरिकाले अब सेना पठाउँछ, खोइ त त्यही त भनेको, अनि खोइ सेना पठाउँछ भन्थ्यो मान्छेले, तर तपाईँले सेना त पठाएन, उल्टै उसले स्थगित गरिदियो।
एमसिसी पनि स्थगित गरिदियो त अब। हो।
अनि अमेरिकनसँग तपाईँले बेकारमा अमेरिकाको डेमोक्रेसी उसलाई गलत लाग्यो, तिमीहरूले लुटेर खान थालेको थाहा पायो, तर फेरि जनताको विपक्षमा छैन ऊ, फेरि ऊ चाहिँ नेपालको सरकारको विपक्षमा होस् अथवा सरकारको टेको लाग्नेहरू, विदेशी बजेट खाएर उसको प्रशंसा गर्नेहरू जो मान्छेहरू छन् त्यसका विरोधमा उसले गरे।
हो।
अब यसले गर्दा म त के लाग्छ भने आउट बालेन आऊ देश बचाऊ भनेर जुन नारा लाग्छ नि कहिलेकाहीँ, त्यस्तै गरेर ट्रम्प आऊ यहाँनिर, यहाँको मान्छे अझै ठिक के के छ प्रमाणसहित देऊ भनेर भनिदिने बेर लाउँदैनन्।
हो। तर आज बालेनको एउटा स्ट्याटस पनि एकदमै चर्चित भइरहेछ। हुन त जुनै पनि स्ट्याटस सामाजिक सञ्जालमा आउँछ त्यतिखेर चाहिँ त्यसले चाहिँ निकै चर्चा पाउँछ। उनले के भनेका छन् डोनाल्ड ट्रम्पलाई, तिमीहरू अल्छीको देश हो, तिमीहरूको देशमा चाहिँ बाहिरको मान्छे गएर चाहिँ काम गर्ने गरेका छन्, यो डिबी पनि बन्द गरेर नेपाललाई हामी आफैले बनाउन सक्छौँ, डिबी पनि बन्द गरिदियो भनेर बालेनले स्ट्याटस लेखेका छन्।
हो, अनि त्यो बालेनले त एकदम राम्रो कुरा गरे कि डिबी भर्ने लाइन लागेको देखेछ नि त्यहाँ, सायद कहिले कुनै कुनै दिन उसले पनि गएर भरे कि त थाहा छैन, रेकर्ड हेर्नुपर्छ।
हो। अह
बालेनले पनि डिबी भरेका थिए भन्ने आयो भने त फेरि न्युज खतरा हुन्छ फेरि, हेर्नुहोस् होइन तपाईँले हुन्छ नि कहिले जाने रहर सबैलाई हुन्छ, धेरै डिबी भर्ने तपाईँ मैले न्यु रोडमा कहिले काहीँ देख्छु डिबीको सिजनमा ती लाइनलाई चाहिँ के को लाइन हो यो भनेको त म त कसै पैसा बाँडेको छ कि भन्ने लाग्थ्यो, होइन रहेछ, त्यो त डिबी जाने भनेर भरेको रहेछ नि।
अह हो।
हेर्नुहोस् है, पैसा बाँडेको लिन गएको जस्तो गरेर मान्छे लाइन लागिरहेको छ भन्दाखेरि त त्यसको क्रेज छ तपाईँलाई लागे।
हो।
त्यसो भए तिमी त्यो पनि बन्द गरिदियो। कम्तीमा युवाहरूले के गर्छ भने यहाँनिर हामीले यहीँ कमाएर खानुपर्छ, यही माटोमा हाम्रो जुन जग्गा बाँझो राखेर अमेरिका जान खोज्छ नि त। अमेरिकाको दुःख, अमेरिकामा बसेका 20 वर्ष बसेका मान्छेहरूसँग इन्टरभ्यू लिनुभएको आइरहेछ नि त आजकल, उनीहरू कसरी दुःख हुन्छ, जिन्दगी खालि किस्ता तिर्दै तिर्दैमा जान्छ, अब यसपालिको महिनाको किस्ता कसरी तिर्नेमा भन्नेमा जान्छ भन्ने जुन सोच छ नि मान्छेहरूलाई, मेसिन बनायो क्या उसले त्यहाँनिर मान्छेहरूलाई।
हो।
त्यसले गर्दा त्यहाँ गएका मान्छेहरूलाई अल्छी त होइनन्, बाहिरको मान्छेहरूलाई युज गरेर उनीहरूले नाटक गरेर खायो भने व्यवस्थापन गर्न जाने क्या, म्यानेजमेन्ट हुन्छ नि।
हो।
अमेरिकाले म्यानेजमेन्ट जानेको बालेनजीले एउटा बुझ्नु पऱ्यो, म्यानेजमेन्टभित्र के हुन्छ भने म्यानेजमेन्ट भन्ने शब्द पढ्नुहोस् अङ्ग्रेजीमा, एउटा MAN man हुन्छ अनि MEN man पनि त्यही हुन्छ फेरि है त्यो।
अह।
अनि एउटा मानिसले धेरै मान्छेलाई चराउने त्यो चाहिँ म्यानेजमेन्ट हो।
हो।
भनेपछि त्यो म्यानेजमेन्ट चाहिँ अमेरिकाले बुझेको छ, त्यसले गर्दा डिबी भर्न लगाएर मान्छे ल्याउने, काममा खटाउने होइन। अरू विभिन्न बहानाले भुटानी शरणार्थीहरूलाई हामीले मानव अधिकार भनेर लिएर गयो नि अमेरिकाले, त्यो मानव अधिकार भनेर लिएर गएकै होइन, आहा बिचरा भनेर लिएर गएको होइन।
हो।
उसलाई त नेपाली जिन, गोर्खाली जिन चाहिएको छ। भविष्यमा चिनसँग स्थल मार्गबाट युद्ध गर्नु पर्यो भने अमेरिकन नागरिकहरू आएर सक्दैनन्, त्यही भुटानी नागरिक जो नेपाली गोर्खाली जिन छ त्यसले त पाखा पँधेर सब बुझेको छ होइन, हिमाल पनि कुद्न सक्छ।
हो।
त्यस्तो मान्छे यिनीहरूको जिन चाहियो भने त्यो जिन लिएर गएको। जसरी हाम्रो भन्नु तपाईँले कहिलेकाहीँ तरकारीको अथवा त्यो कुनै फलफुलहरूको जिनहरू हुन्छ नि त लिएर, त्यसरी मानवको जिन पनि उसले लिएर गएको त मानव अधिकार भनेपछि ऊ चलाक छ अनि त्यो उनीहरू अल्छी होइन क्या, दिमाग छ, दिमागले कुदाइरहेको छ। यो चाहिँ उहाँले बालेनजीले के भने उनीहरू अल्छी हुन् भन्ने होइन, अल्छी त अमेरिका भन्ने ठाउँ नै विदेशीहरू गएर बसेको ठाउँ हो क्या, त्यो मिश्रित समाज हो।
अह।
अमेरिकी स्वतन्त्र सङ्ग्राम तपाईँले इतिहासमा हामीले पढाउनुपर्छ क्याम्पसमा, तपाईँले हेर्नुभयो भने त्यो अमेरिकन स्वतन्त्र सङ्ग्रामभित्र हेर्नुभयो भने त्यो बेलायतको उपनिवेश थियो, बेलायतले त्यहाँनिर आफ्नो शासन चलाएको थियो। अनि हाम्रो कानुन हामीलाई बनाउनु देऊ, होइन भने तिमीलाई किन ट्याक्स तिर्नु पऱ्यो भने ट्याक्सकै विरोध गरेको। त्यहाँ धेरै किसिमको ट्याक्स लागेको थियो, सबै ट्याक्सहरू कम्तीमा 15-16 किसिमको ट्याक्सहरूको विरोध गर्दाखेरि त्यो स्वतन्त्र सङ्ग्राम भएको थियो। नेपालमा त 46 किसिमको ट्याक्स अरे हेर्नुहोस् है, यहाँ पनि ट्याक्सको विरोध गर्ने हो भने त फेरि त्योभन्दा ठुलो आन्दोलन हुन्छ।
हो। यहाँ त अब सबै विश्वको सबैभन्दा बढी चाहिँ ट्याक्स लिने देश भनेर आए पनि आइरहेछ।
ट्याक्स लगाउने ठाउँ देश भनेर आइसक्यो त।
अब यो ट्रम्पको यो जुन एउटा नीति र आदेश जुन आइसके पछाडि नेपालमा चाहिँ के खालको चाहिँ भनिन्थ्यो भने ठुला नेताहरूले हामीले भनेको सुन्दै आइरहेका छौँ भने यो गणतन्त्र, यो धर्मनिरपेक्षता भनेको चाहिँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि के भन्दै आउनु भएको थियो भने यो चाहिँ हाम्रो बलमा आएको हो, यो चाहिँ हामीले ल्याएर चाहिँ अहिले यो सुधारिएको गणतन्त्र हामीले प्राप्त गरेका छौँ भन्ने सम्मको कुराहरू हामी सुन्दै आइरहेका थियौँ होइन। तर ट्रम्पको भाषणले अथवा ट्रम्पको निर्णयले त अर्कै कुरा भनिदियो नि त फेरि होइन।
हो, अब त उसले त तपाईँले सुधारेको यो सबै के छ भनेदेखि नि यी सबै विदेशीहरूले दिएको इसारामा कपी पेस्ट चलाएको। यस घई भन्ने मान्छे आएको थियो नि संविधान बनाउन, थाहा छ नि तपाईँलाई, त्यो यस घई भन्ने मान्छे मेरो दोस्ती थियो क्या, उसको श्रीमती जिल कटरेज भन्ने थियो। यस घई भन्नेको चाहिँ इन्डियन मूलको मान्छे, हिन्दी पनि बोल्थ्यो होइन, तर श्रीमती चाहिँ फेरि त्यो भन्ने क्रिस्ट उताको त्यो अमेरिकन मूलको मान्छे, मूल मान्छे भयो।
अमेरिकाको।
उनी चाहिँ भने अब त्यो युरोपियन मुलुकको मान्छे भन्नु त्यसलाई हामीले। तर के थियो उनीहरूले उसले केन्याको संविधान पहिले बनाएको थियो, अनि यसले त्यहाँ बनाएकोले त्यो द्वन्द्व भएको ठाउँमा यहाँ पनि त्यसले बनाउन सक्छ भनेर यहाँनिर हायर गरेर ल्यायो।
यस कहिले?
तर त्यसलाई एक पैसा पनि नेपाल सरकारले दिएको होइन, तब त्यही युएसआइडी, त्यही अर्को युएनका कता कताको पैसा लिएर उनीहरू आए। मलाई त पूर्वतिर जति पनि उनीहरूले कार्यक्रम गर्थ्यो, काठमाडौँ गर्थ्यो, म धेरै कार्यक्रममा आउँथेँ होइन। त्यो कसरी संहितालाई कसरी ल्याए, संहिताको प्रचार गर्न भनेर त्यो क्यानाडाको त एउटा बबरे भन्ने पहिले एउटा त्यहाँको मुख्यमन्त्री थियो एउटा प्रदेश, त्यो चाहिँ बबरे पनि आफै पनि आएको थियो। यहाँ उनीहरूले इन्ट्रेस्ट नेपाल किन 26-27वटा देशमा संहिता भइसकेको छ, एउटा नेपालमा बढाउनु पाएन, गरिब देशलाई बढाउनु त हो नि, प्रयोगमा ल्याउने भनेर उनीहरूले धेरै पैसा फन्डिङ गरेर यो ल्याए। भने 600 अरब खर्च गरेर नेपाल संविधान बनेछ।
600 अर्ब।
600 अरब खर्च गरेर संविधान बनेछ। 600 अर्ब भने कति बजेट के हुन्थ्यो भन्नुहोस् त, यहाँ कोही हालत हुन्थ्यो भने 600 अर्ब भने प्रत्येक शब्द गर्नुहोस् त कति महँगो संविधान, त्यो त हिराले लेखे पनि पुग्थ्यो जस्तो लाग्छ क्या।
हो।
त्यो संविधान चाहिँ हिराले लेखे पनि त्यो पैसाले तपाईँलाई
भनेको त्यो 600 अर्बको संविधान चाहिँ कहाँ कहाँ खर्च भयो त?
हो। त्यो खर्च कहाँ भयो भन्दाखेरि मैले एकजना सांसदलाई सोधेको थिएँ, के गर्थ्यो संविधान सभा जितेर आएको सांसदलाई, मैले पहिले पढाएको थिएँ पत्रकारिता, तिनले मलाई के भन्थ्यो भने सर मलाई त सांसदमा उठ्नु भन्दैछन् फोरमले, अनि म के गरौँ, प्रत्यक्ष नउठ्नु, पैसा छैन, मलाई सामान्य पार्टीमा दियो भने झगडा गर्नु, त्यहाँ गएर मञ्चमा गएर कराउनु भने के नभने सामान्य पार्टीमा हाल्दैछ, सांसद पनि भइन्। अनि पछि मेरो भेट भयो काठमाडौँमा, अनि के गर्दैछौ भनेर सोधेको, के गर्नु सर, त्यो अङ्ग्रेजी ल्याङ्ग्वेज सिकाइरहेछ, अनि अनिखेर त्यस पछाडि कम्प्युटर सिकाइरहेछ, किन दुइटा नलेज छैन यहाँको, कस्तो कस्तो मान्छे सांसद भनेर देखिहाल्नुभयो। अनि त्यो सिकाइ, त्यसैमा बजेट खर्च, जे यता घुम्न लाग्यो उता घुम्न लाग्यो, तपाईँलाई थाहा छ कुन धर्म चाहिन्छ अथवा के चाहिन्छ संविधानमा भनेर गणकहरू पठाए, सांसदहरू गणक बनेर गए भत्ता खाएर, गणकले गर्ने काम हुन्छ नि त, सांसदहरूले फर्म बोकी बोकी गाउँ गाउँ गए, भरेर ल्याए, त्यो फेरि कहाँ गरे बन्द गरेर राखे।
हो।
अस्ति भर्खर शेखर कोइरालाले भनेको सुन्नुभयो, हामीले गल्ती गऱ्यौँ त्यतिखेर, त्यसलाई युज गरेनौँ, माफी मागे त शेखर कोइरालाले त्यो त्यतिखेर हामीले हतारमा गऱ्यौँ संविधान जारी गऱ्यौँ भनेर। यो सबै हेर्दा त्यो पैसा जसले जहाँ भेट्छ कागज गर्छ, 3 पल्ट 4 पल्ट बैठक बस्छ दिनमा, अब 24 घन्टा हुन्छ नि, 48 घन्टा बनाएर पनि दिनमा भत्ता खाए भने यो भनेपछि कि त्यो कागज हेर्ने हो भने भत्ता नि के अनसिन पैसा के, त्यो अडिटै गर्नु नपर्ने पैसा भएपछि के हुन्छ, बर्मुट हुन्छ नि।
हो।
आइएनजिओहरूले जति पैसा नेपालमा ल्याएको छ नि त्यो सबै पैसाको अहिले अडिट राम्रोसँग हेरेर एउटा जङ्गबहादुर पैदा भएर, जस्तो तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईलाई जिम्मा लगाइदिने हो भने अथवा डाक्टर सुरेन्द्र केसीलाई जिम्मा लगाइदिने हो भने ल खोजौँ त यो कसले कसले कति आइएनजिओबाट पैसा ल्याए, त्यो पैसा कहाँ खर्च गर्यो भनेर खोज्ने भने सबको भागाभाग हुन्छ, सबको भागाभाग, किनभने जे पनि गरे अडिट गरेर सकियो गरेको थिएँ।
हो।
अब यो सबै घटनाक्रमलाई हेर्दा मैले के देखेको छु भनेदेखि पैसा कहाँ गयो भन्दाखेरि जहाँ हुन्छ जे हुन्छ साइन गर्यो लियो पैसा खाइदियो। अब उनीहरूलाई के थियो भने हाम्रो कुरा मानिदियो भने तपाईँले हेर्नुहोस् कस्तोसम्म कट्टर हिन्दूवादी भनेर चिनेको कमल थापा उसको पार्टी गाईलाई भोट दिनुहोस् भनेर मागेको भोट हिन्दू धर्मको लागि भनेर, त त्यही भोट त के गर्यो भनेदेखि बिक्री भयो भन्छन्।
हो।
त्यहाँनिर के भयो भनेदेखि धर्मनिरपेक्ष हुँदा चुप्प लगाएर बसे
भनेको हाम्रो यो अहिलेको संविधानमा लेखिएको धर्मनिरपेक्षता अथवा गणतन्त्रै नै किन नहुने होइन, हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यो पनि किनेर ल्याएर छैन उसो भए, त्यसो भन्न सकियो अब।
होइन। अनि यो त किनेर ल्याएको भन्दा पनि हामीहरूलाई उनीहरूले किनेका होइन, यो राख भने उनीहरूले उनीहरूको विचारलाई हामीले यहाँ लाद्यौँ नेपालमा, त्यो विचार यो गरेर प्रयोग गरेर हेरौँ नि त भन्यो भने नेपाल चाहिँ प्रयोगात्मक अभ्यास गर्ने थलो, यो चाहिँ ल्याब हो क्या, विश्वको राजनीतिक मात्रै ल्याब होइन, यो तपाईँले यो त राजनीतिक ल्याब हो, प्रयोग हुन्छ कस्तो हुन्छ हेर्नलाई, अनि यसबाट अनुसन्धान गर्छन् यो ठिक हुने रहेछ कि रहेछ पछि उनीहरूले गर्छन्।
हो।
यहाँ तपाईँले मकैको खेती तपाईँ थाहा छ नि, सर्लाहीमा एकपल्ट मकैको खेती लगाएको छ, घोगामा दानै लागेन भन्यो, अनि पछि बुझ्दै गएको त्यो मकै पनि टेस्ट गर्नु पो ल्याएको रहेछ, हेर्नुहोस् है त। जे पनि टेस्ट गर्न ल्याउने, कोरोनाको भ्याक्सिन त टेस्ट गर्न ल्याएर यहाँ कति बर्बाद गर्थ्यो। अमेरिकामा त्यो नर्सहरूले लगाउन बहिष्कार गरेको कोरोनाको यहाँ लगाउँथ्यो नि त। भनेपछि नेपाल एउटा टेस्ट गर्ने ल्याब हो, ल्याबमा बसेर कमिसन खानेहरू हाम्रा यी ठेकेदारहरू नेताहरू हुन्।
अब अहिलेको समयमा चाहिँ उसो भए यो प्रयोगशालाको जुन अवधारणा अनुरूप चाहिँ नेपालमा सङ्घीयता धर्मनिरपेक्षताको एउटा प्रयोग गरियो, अब त्यो प्रयोग चाहिँ अब सकियो, त्यसको चाहिँ अस्तित्व अब सकिने लागेको अवस्थामा हामीले बुझ्ने कि के छ अवस्था उसो भए?
त्यसैले रिसर्च गरेर सकायो अमेरिकाले, अनि अमेरिकाले के भने त्यो संहिताको लागि दिएको बजेट रोकिदियो, अझै पनि त्यो प्रयोग अभ्यास गरिरहेको थियो अनि त्यो उनीहरू अमेरिका कति गर्ने आइसक्यो संहिता, अनि अब पनि पैसा दिइराख्ने, अब पनि हाम्रो त मैले सिरामा एउटा थियो क्या नहर, त्यो एउटा पैसा बगाउने नहर भनेर रिपोर्टिङ गरेको थियो, त्यो नहर 96 लाखमा बनेको थियो, तर कहिले पनि पानी पटेन क्या त्यसबाट, सिँचाइ भएन हेर्नुहोस् है। तर अनि त्यसमा 10 वर्षमा त्यो मर्मत गरिरहेको थियो क्या, यो संहिता पनि त्यस्तै हो, त्यो 10 वर्ष मर्मत गरेर पैसा खाइरहे।
भनेको नेपालको सङ्घीयता र गणतन्त्र दुवै फ्रड हो उसो भए।
त्यति मात्रै होइन, तपाईँले हेर्नुभयो भने नेपालमा जुन पनि प्रयोग गर्न खोज्छन् नेताहरू, नेताहरू चाहिँ सङ्घीयता आफै शब्द त फ्रड होइन, त्यसको परिभाषा छ, त्यसलाई प्रयोग गरेको नाटक गर्नेहरू जो छ नि, यी गणतन्त्रवादी हो नि, गणतन्त्रवादी होइन यो, होइन यिनीहरू चाहिँ फ्रड हुन् क्या।
अह
त्यो उसले भनेको, त्यो उसले ट्रम्पले भनेको चाहिँ तिमीहरू यो लागू गर्न खोज्ने चाहिँ तिमीहरू फ्रड हो, किनभने मिठो कुरा संहिताको कुरा गर्छौ तर तिमीहरूले प्रदेशलाई अधिकारै दिँदैनौ, अनि तिमीहरू फ्रड होइन त।
अह हो
अरू भने भन्न, अब दिनुपर्ने अधिकार गाउँपालिका नगरपालिका दिँदैनौ, आफू चाहिँ एकात्मक शासनको शान देखाउँछौ, अनि हामीलाई चाहिँ संहिता ल्याउँछु भनेर बजेट माग्छौ, अनि तिमीहरू फ्रड भयो नि त यो भनेर क्या।
भनेको सङ्घीयता अनुरूपको चाहिँ प्रदेशमा त्यहाँ चाहिँ त्यो अधिकार दिएन, त्यो चाहिँ केन्द्रीकृत शासन प्रणाली अन्तर्गतै रह्यो।
दिएन, दिएन रह्यो। अनि त्यो पैसा चाहिँ तर ल्याएको ल्याएछ, गाउँपालिका नगरपालिका बालेनलाई दिएन। हेर्नुहोस् न, बालेनले अहिले किन छटपटाइरहेको छन् भन्दाखेरि बालेनले कहिलेकाहीँ सिंहदरबार जलाइदिन्छु भन्नुपर्ने, कहिलेकाहीँ के भन्नुपर्ने, किन भन्नुपर्ने, बालेनलाई सङ्घीय सरकारले दिएन, अधिकार दिएको छैन। अनि त्यो तैँले संहिताको आधारमा दिनस् भने तँलाई किन पैसा दियो, तिमी त फ्रड रहेछौ, हामीसँग ल्याउने अनि तर तल चाहिँ नदिने, अनि तिमी बिचमा खाँदा रहेछौ भन्ने भएर उनले फ्रड भनेका हुन्।
हो अह अह हो
त्यसले गर्दा यो फ्रड उनीहरूले कसलाई भनेका होइनन् भनेदेखि तल्लो भूमि मान्छेलाई, नेपाली जनतालाई भनेको होइन। यो चाहिँ त्यो पैसा ल्याएर आफू केन्द्रीकृत सत्ता मात्रै प्रयोग गर्ने भने एउटा राजा फालेर 100जना राजा हुन खोज्ने 100जनालाई उसले फ्रड भनेको
हो हो। तर अहिले त अब यो 100जना राजाभन्दा एउटै राजा ठिक भन्ने परिभाषा पनि अलिकति विस्तारित हुँदै गइरहेको छ। राजाको अस्ति भिडियो सन्देश पनि जारी भयो, त्यसले गर्दाखेरि फेरि गणतन्त्रवादीहरूको चाहिँ ढ्याङ्ग्रो ठोक्यो भन्ने कुराहरू आइरहेछ। कतिले त यो डाक्टर बाबुराम भट्टराईले पनि फेरि बिउतिने प्रयास किन गरे होला भन्ने सम्मको त्यो आयो। कमल थापाले फेरि त्यसको खण्डन गरेको कुराहरू पनि हामीले देखिरहेका छौँ होइन। यो राजाको सन्देश चाहिँ अघि पछिको भन्दा अलिकति तगडा खालको, अलिकति माथिल्लो खालको, केही न केही त्यो सुइँको पाएर चाहिँ अब चाहिँ जाग्न थाल्यो कि क्या हो भन्ने खालको पनि त्यसरी चाहिँ बुझ्न थालेको छ। कसरी हेर्नु भएको छ यसलाई?
होइन। तपाईँले राजाले फागुन 7 गतेको सन्दर्भ पारेर भनेकोले राजाको जिजुबुवा भन्ने अब त्रिभुवनले सत्ताको बाजी राखेर 2007 साल सफल बनाइदिएको हो नि, तपाईँलाई थाहा छ नि त।
हो
उनले देश छोडेर जानुभयो, जसले गर्दाखेरि नेपालमा प्रजातन्त्र आयो। तर अब आफू त्यो त्यसरी प्रजातन्त्र ल्याइदिएको आफ्नो पुर्खाले त्यो 7 सालको अब के गर्छन्, जसको नेता तपाईँले हेर्नुभयो भने हाम्रो ऊ छन् नि पुष्पलाल, केपी ओलीको संस्थापक नेता होइन पुष्पलाल।
हो
पुष्पलालको पार्टीले केपी ओलीको पार्टी त्यतिखेर दिल्ली सम्झौता धोका हो भनेको हुन् क्या तिनीहरू। यी कम्युनिस्टहरूले दिल्ली सम्झौता धोका हो भनेको, तिनीहरू चाहिँ अहिले प्रजातन्त्र मान्ने, जसको बुवाले चाहिँ त्यत्रो रिस्क लिएर ल्याइदिएको हो अनि उसलाई चाहिँ ब्याकमा राख्ने, यो त मिल्यो त।
हो
प्रजातन्त्र दिवस मनाउनु छ भने पहिले तिमी राज संस्थालाई पहिलो प्राथमिकता दिएर अगाडि राख, तर राजनीतिको मूलधारमा ल्याऊ, अनि त्यसलाई मनाउनु तपाईँहरू हक लाग्छ। तिमीहरू त्यतिखेर त धोका हो भन्ने अहिले त्यसैलाई अहिले चाहिँ राज संस्थालाई बाहिर राखेर तिमीहरू त्यसलाई चाहिँ मनाउँछु भने यो त के भने कप्टीपाना फ्रड भनेको त्यही भएर भनेको क्या। अब यसमा मैले के
भनेको राजाको सन्देशमा चाहिँ राजा अलिकति बलियो हुँदै गइरहेको आभास भइरह हो।
हो, यसमा होइन राजाले आन्दोलन गरेको, किन आन्दोलन गर्नुपर्छ? राजाको यो आन्दोलन के हो भने त्यतिखेर प्रजातन्त्रको लागि आफ्नो पुर्खाले आन्दोलन गर्यो, यतिखेर चाहिँ राष्ट्रियता जोगाउनको लागि उहाँले आन्दोलन गर्दै हुन्छ।
त्यो हामीलाई साथ दिनुहोस् भनेको कुरा चाहिँ के हो जनता?
यो आन्दोलन भनेको हो। उहाँले साथ दिनु भनेको फेरि मान्छेले के भने नेपालीहरूसँग मात्रै साथ मागेको होइन, अन्तर्राष्ट्रिय सबै जगतसँग साथ माग्नुभएको उहाँले। त्यो किन हामी नेपालीहरूले साथ दिनुहोस् भनेको छैन त।
भनेको अन्तर्राष्ट्रिय जगतले साथ दिने अवस्था चाहिँ अहिले के बन्दै गइरहेछ उसो भए?
बन्ने छ। तपाईँले 2+1 को रणनीति अन्तर्गत तपाईँले पोखरामै गएर उहाँले किन यो बोल्नुभयो? मैले त के भन्ने गरेको थाहा छ, त्यतिखेर राजा त्रिभुवनलाई भारतीयहरूले लगेर दिल्ली सम्झौता गरे। पोखराको एयरपोर्ट कसले बनाइदिएको?
चाइनाले बनायो।
त्यहाँ बनाइदिएको। अस्ति भूकम्प हुँदा पश्चिमतर्फ काठमाडौँ एयरपोर्टमा उत्रिनु नदिएको चाइनिज प्लेन कहाँ उत्रियो?
पोखरै उत्र्यो।
पोखरा उत्रियो। हेर्नुहोस् है, भनेपछि त्यहाँ कतिको चाइनिजहरूको पकड छ भने बुझ्नुहोस्। चाइनिजको पकड एरियामा गएर उहाँले त्यो बोल्नुभएको छ र बाबुराम भट्टराई र सरकारको प्रवक्ता पक्रेर जेल हाल्नुपर्ने भन्दैछन्।
हो
यस्तो अवस्थामा राजाको विरुद्धमा कुनै कदम चाल्न खोज्यो भने सरकारले चाइनिजहरूले राजालाई चट्ट बोकेर जसरी त्रिभुवनलाई लगेको थियो दिल्ली, त्यसै गरी उनीहरूले चाइनाको राजधानी लान्छन् अनि दिल्ली सम्झौता जस्तै यहाँको नेताहरू त्यहाँ गएर सम्झौता गर्नुपर्ने स्थिति नहोला भन्ने के?
ठिक।
मैले त अझ के भनेको थाहा छ, नेपालमा राजाले यस्तो विज्ञप्ति निकाले, बालेनले यो गर्दैछ भने नेपालीहरूको त दुइटै हातमा लड्डु छ। नेपालमा जन्म सङ्ग्रह भएर राज संस्था कि कार्यकारी राष्ट्रपति भन्यो भने राज संस्थाले जित्यो भने राजा ज्ञानेन्द्र, हृदयेन्द्र, हिमानी छँदैछन्, कार्यकारी राष्ट्रपतिले जित्यो भने बालेन शाह छँदैछन्।
राष्ट्रपति
ल को चाहिँ कता राष्ट्रवादी, दुइटै राष्ट्रवादी भनेपछि अहिले राष्ट्रवादी नेपालीहरूको दुइटै हातमा लड्डु छ।
लड्डु छ। हस्, हामीसँग समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।